गरिबीका स्वरूपहरू र स्वरूप र अवस्था लेख्दै गरिबी निवारण गर्न भएका नीतिगत संस्थागत कार्य व्यवस्थामाथि विवेचना गर्नुहोस् भन्ने क्वेसन भयो अथवा समीक्षा गर्नुहोस् भनेर लेखे पनि एउटै हुन्छ। गरिबीका स्वरूप भनेपछि गरिबीका विभिन्न स्वरूपहरू हुन्छन्, त्यसको एउटा दुईटा यसो स्याम्पल ग्रुपमा मैले यसरी राखिदिएको छु। गरिबी भनेको के हो, माथि एक लाइनको डेफिनेसन लेख्ने, आधारभूत आवश्यकता अतिरिक्त आर्थिक सामाजिक राजनीतिक लगायतको दृष्टिले पहुँचबाट टाढा रहेको अवस्था गरिबी हो। अथवा तपाईँले यसलाई नलेखेर गरिबी भनेको चाहिँ अहिले हाम्रो जीवनस्तर चौथो जीवनस्तर सर्वेक्षणले वार्षिक 72,908 र दैनिक 2236 क्यालोरी खाद्यान्न सेवन गर्न नसक्ने अवस्था रहेको व्यक्तिलाई गरिब भनी परिभाषित गरेको छ। गरिबीका विभिन्न स्वरूपहरू हुन्छन्, तीमध्ये केही प्रमुख स्वरूप अथवा प्रकृतिलाई देखाएअनुसार उल्लेख गरेको छु भनेर लेख्न सक्नुहुन्छ। अथवा प्रकार भने पनि त्यही हो। एउटा निरपेक्ष र सापेक्ष स्वरूप भन्ने भयो, छुट्टा छुट्टै लेखेको हुन्छ। निरपेक्ष स्वरूप भनेको एउटा निश्चित मार्जिनल लाइनभन्दा तल, बिलो सर्टेन मार्जिनल लाइन, त्यसलाई हामीले निरपेक्ष गरिबी भन्छौँ भने सापेक्ष भनेको चाहिँ जस्ट कम्पेरिजन बिट्विन टु के भन्ने टु पिपल्स अथवा टु तपाईँको चाहिँ कम्युनिटी, यस्ता कुराहरूलाई हेर्न सक्यो। टु पिपल्स नै हो बेसिकल्ली त्यो सापेक्ष स्वरूप। अर्को बहुआयामिक स्वरूप भनेको यसको चाहिँ हाम्रो तिनवटा चाहिँ बेसिक आयामहरू छन् हेर्ने, 10वटा इन्डिकेटरहरू, तीन आयामभित्र 10वटा इन्डिकेटर छन्। एउटा चाहिँ शैक्षिक, एउटा चाहिँ तपाईँको स्वास्थ्य, अर्को चाहिँ जीवनस्तर लाइफस्टाइल, त्यो तिनवटा कुरालाई हेर्छौँ। त्योभित्र 10वटा इन्डिकेटरहरू छन् बहुआयामिक तरिकाले गरिबीलाई हेर्ने स्वरूप। अर्को आर्थिक स्वरूप भनेको एउटा आयको दृष्टिकोणले गरिबीलाई हेर्ने, एउटा अर्को आयको हिसाबले स्वरूप, गरिबी चाहिँ आम्दानीको हिसाबले हुने, जस्तो हाम्रो यो वर्ल्ड ब्याङ्कले पर डे 2.15 बिलो $2.15 भन्छ। मानवीय स्वरूप भनेको ज्ञान सिप क्षमताको दृष्टिकोणले हेर्ने, त्यो पनि एउटा गरिबीको स्वरूप हो। ज्ञान सिप क्षमता अभाव भएको व्यक्ति गरिब हो भन्ने हिसाबले मानवीय स्वरूप। अर्को पर्यावरणीय स्वरूप, स्वच्छ वातावरणमा बाँच्न नपाएको अवस्था अथवा चाहिँ तपाईँको प्रदूषित फोहोर मैलाको चाहिँ युक्त वातावरणमा बस्नुपर्ने, काठमाडौँ भनौँ न, काठमाडौँ उपत्यकाका अधिकांश व्यक्ति भनेको पर्यावरणीय गरिबी हो र पर्यावरणीय स्वरूप हो। शासकीय स्वरूप भनेको नीति निर्माण योजना लगायतमा हाम्रो पहुँच प्रतिनिधित्व नपुगेको अवस्था त्यसरी हेर्न सक्यो। प्राविधिक स्वरूप हुन्छ अर्को, प्राविधिक टेक्निकल पनि हुन्छ, प्रविधिमाथिको पहुँच नपुगेको अथवा डिजिटल डिभाइडमा बस्नु परेको, पस्नु परेको, यस्ता कुरालाई हामीले हेर्न सक्यो। गरिबीका स्वरूप भनेर सोधिहाल्यो भने यसरी यसो अलिअलि लेख्ने। अवस्था यो तपाईँले पढेकै कुरा हुन्। हाम्रो निरपेक्ष गरिब 20.27% छ, जसलाई हामीले 12%मा झार्ने चाहिँ सोह्रौँ योजनाले टार्गेट सेट गरेको अवस्था छ। बहुआयामिक गरिबी हेऱ्यो भने 17.4% छ। सोह्रौँ योजनामा यसको बारेमा बोलिएको छैन, अगाडि पृष्ठभूमिमा लेखेको छ, तर त पछाडि चाहिँ टार्गेट सेट गरेको अवस्था छैन। पाल्मर रेसियो भने 1.3 छ, यसलाई हामीले 1.2मा झार्ने लक्ष्य राखेका छौँ सोह्रौँ योजनामा। अनि त्यसो गिनी कोएफिसिएन्ट 0.30% छ, यो चाहिँ तपाईँको 0.28मा झार्ने लक्ष्य छ। मानव विकास सूचकाङ्क अहिले हाम्रो 0.601 सहित 146 स्थानमा भयो हो। सोह्र योजनाले 0.650को टार्गेट सेट गरेको छ, त्यसरी पनि लेख्न पनि सक्यो। खाद्य गरिबी, अहिले खाद्य गरिबी भन्ने त छैन, तर अहिले उच्च खाद्यान्नको हिसाबले उच्च जोखिममा रहेको जनसङ्ख्या अहिले चाहिँ यस्तो छ है जनसङ्ख्या। पहिला खाद्य गरिबी भन्ने अहिले छैन, यो चाहिँ हाम्रो कति छ भने 1.3% छ, सरी यो चाहिँ 1.3% छ, यसलाई 1% जनसङ्ख्या 1.3%, यसलाई 1.3% छ, यसलाई 1%मा झार्ने लक्ष्य छ। उच्च नसोधेर खाद्यान्न हिसाबले जोखिममा भनेर सोध्यो भने चाहिँ फेरि 13% छ यो छ। अनि अशिक्षा, बेरोजगारी, सामाजिक समाजमा विद्यमान सामाजिक विभेद, सूचना प्रविधिमा रहेको खाडल आदि कारणले गर्दा गरिबी अपेक्षा रूपमा घट्न नसकेको अवस्था छ। अनि गरिबी निवारणको लागि विभिन्न हामीले प्रयासहरू पनि गरेका छौँ, पोजिटिभ पनि छ है भनेर यसरी तपाईँले नेगेटिभ कुरा, डेटा अनि पोजिटिभ कुरा, तिनवटा कुराको सम्मिश्रण गरेर लेख्न सक्नुहुन्छ। अब गरिबी निवारणका गर्न भएका नीतिगत संस्थागत र कार्यगत व्यवस्थाको विवेचना। अब यत्रो धेरै तपाईँले चाहिँ छुट्टा छुट्टै अघि हामीले लेखे जसरी नीतिगत छुट्टै, संस्थागत छुट्टै, कार्यगत छुट्टै लेख्न नसकिने भएर मैले चाहिँ यसरी यो तरिकाले लेख्न सकिन्छ भनेर यसरी राखिदिएको छु। यहाँ हुन चाहिँ त्यही नीतिगत, संस्थागत, कार्यगतकै कुरा छन्। एक लाइनमा संविधानको लेखियो, अर्को लाइनमा योजनाको लेखियो, अर्कोमा बजेट लेखियो, अर्कोमा नीतिको कुरा लेखियो, अर्को दिगो विकास लेखियो, अर्को संस्था लेखियो, अर्को कार्यक्रम लेखियो। यसरी चाहिँ तपाईँले हामीले गरेका व्यवस्थालाई चर्चा गर्न सक्नुहुन्छ। अब यसरी गरेर लास्टमा विवेचना लेखिनु भयो अथवा यत्तिकै छोड्दा पनि हुन्छ है, भ्याइएन भने। अब नेपालको संविधानले धारा 33मा रहेको रोजगारीको हक लगायतका अन्य आर्थिक सामाजिक प्राकृतिक हकलाई चाहिँ तपाईँको आर्थिक सामाजिक प्रकृतिका हकलाई तपाईँको चाहिँ मौलिक हकको रूपमा समावेश गरेको छ। अनि चाहिँ यसले गरिबी निवारणमा सहयोग गर्छ भन्ने हिसाबले लेख्यो। साथै अनुसूची 5को 32, 7को 21, 9को 10 यहाँ चाहिँ गरिबी निवारणका विषयलाई उल्लेख गरेको अवस्था छ, यसरी लेख्यो होइन। 5को 32 भनेको सङ्घको एकल अधिकार सूचीको 32औं बुँदामा, 7को 21 भनेको सङ्घ र प्रदेशको 21औं बुँदामा, 9को 10 भनेको तिनै तहको 10औं बुँदामा यहाँ चाहिँ तपाईँ गरिबी निवारणका विषय उल्लेख गरेको छ भने संविधानले पनि गरिबी निवारणको लागि विभिन्न व्यवस्था गरेको छ। यति लामो लेख्न मन लागेन भने सिम्पल संविधानको प्रस्तावनामा दिगो शान्ति, विकास, सुशासन र समृद्धिलाई चाहिँ तपाईँको समावेश गरी गरिबी निवारणका विषय चाहिँ तर्फ के भन्छ आशय व्यक्त गरिएको भनेर लेख्न सक्नुहुन्छ है। सौर योजनाले गरिबीलाई 20.3%बाट 12%मा झार्ने, संरचना रूपान्तरणका प्रमुख 13 क्षेत्रमध्ये 10औं क्षेत्रमा गरिबी र असमानता न्यूनीकरण र समतामूलक समाजको निर्माण समावेश गर्ने जस्ता विषय उल्लेख गरेको छ। अब तपाईँले सौर योजनाले 20.3%को गरिबीलाई 12% झार्ने लगायतका व्यवस्था गरेको छ भने स्किप गर्न पनि सकियो। चालु बजेटमा चाहिँ तपाईँ के छ भने चालु बजेटले भएको व्यवस्था लेख्नै परेन। चालु बजेटले चाहिँ तपाईँको भनेको 81-82 बजेट, अब 82-83 बजेट आउँदा के आउँछ होइन। सिपमूलक र प्राविधिक शिक्षा विस्तार गरी रोजगारी अवसर सिर्जना, सुरक्षित नागरिक आवास कार्यक्रम, जनता आवास कार्यक्रम, रिटर्नी उद्यमशीलता कार्यक्रम जस्ता कार्यक्रमहरू तय गरेको छ। यसले पनि तपाईँ गरिबी निवारणमा सपोर्ट गर्ने भयो। गरिबी निवारण नीति 2076 लगायतका नीति कानुनको व्यवस्था गरिएको छ। 16 योजना के अरे एसडिजीको 17 लक्ष्यमध्ये पहिलो लक्ष्यमै गरिबी निवारणलाई समावेश गरेको छ। भूमि व्यवस्था, सहकारिता, गरिबी निवारण मन्त्रालय लगायतका संस्थाहरू चाहिँ यसमा क्रियाशील छन् भने विभिन्न कार्यक्रमहरू पनि कार्यान्वयन रहेका छन्। गरिबी घर परिवार सर्वेक्षण कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम होइन, अथवा उच्च पहाडी तथा हिमाली क्षेत्र समृद्धि कार्यक्रम, यस्ता विभिन्न कार्यक्रमहरू पनि कार्यान्वयन रहेको अवस्था छ भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुभयो। अब विवेचना भनेर मैले यसरी राखिदिएँ। अब तपाईँले आफ्नो तरिकाले लेख्न पनि सक्नुभयो। उल्लेखित व्यवस्थाको बावजुद नेपालको गरिबी उल्लेखनीय रूपमा घट्दै गएको भए तापनि कोभिडको प्रभाव स्वरूप पुनः 4% गरिबी बढ्न पुगेको देखिन्छ अथवा 12 लाख जति गरिबी बढ्न पुगेको देखिन्छ। नौ योजनाको तुलनामा हाल गरिबी सङ्ख्यात्मक हिसाबले घटेको देखिए तापनि गुणात्मक हिसाबले भने गरिबीमा तात्विक भिन्नता आउन सकेको छैन। समाजमा हुँदा खाने र हुने खाने बिचको खाडल अझै उच्च रहेको देखिन्छ। अत यसतर्फ तिनै तहका सरकारले विशेष ध्यान दिनुपर्ने हुन्छ भने यसरी निष्कर्ष जस्तोमा विवेचना भनेर राखियो। यसरी चाहिँ तपाईँले माथिको कुरा लेखेपछि यसरी लेख्न सक्नुभयो। यो गरिबी निवारणको लागि भएका प्रयासहरू भए। अब यो अर्को चाहिँ मानव विकास र मानव विकास सूचकाङ्कको बारेमा छ। यो मानव विकास चाहिँ विकासको अन्य विकाससँग के कस्तो सम्बन्ध रहेको हुन्छ उदाहरणसहित भने ठाउँ ठाउँमा एउटा दुईवटा यसो उदाहरणहरू लेख्न सक्नुहुन्छ। अब मानव विकासको अन्य विकाससँगको सम्बन्ध भनेपछि यहाँ मानव विकासको परिचय लेखियो। मानव जातिलाई केन्द्रबिन्दुमा राखी गरिने सम्पूर्ण किसिमको विकास भनेको मानव विकास हो होइन, सम्पूर्ण विकास। यसले मानवको शारीरिक, मानसिक, बौद्धिक लगायतका समष्टिगत विकासलाई चाहिँ दर्शाउने गर्छ। यो अन्य विकाससँग प्रत्यक्ष सम्बन्ध राख्ने विकास पनि हो, अन्य विकाससँग अथवा विषय पनि हो, अन्य विकाससँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय हो जसलाई देहाअनुसार प्रस्तुत गरिएको छ। अब मैले यसलाई दुईटा तरिकाले लेखेँ। मानव विकासले अन्य विकासलाई पार्ने प्रभाव के हुन्, एउटा दुईटा उदाहरण लेखेर चाहिँ तपाईँले उदाहरण आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ, अहिले नत्र अहिले एकछिनमा बनाउला होइन। अनि अन्य विकासले मानव विकासलाई पार्ने प्रभाव, अन्य विकासले मानव विकासलाई पार्ने प्रभाव भनेपछि मानव विकासले अन्य विकासलाई के प्रभाव पार्छ र अथवा मानव विकास हुँदा अन्य विकासमा के प्रभाव पर्छ, अन्य विकास भयो भने मानव विकासमा के प्रभाव पर्छ, दुईटै तरिकाले तपाईँले जोड्न सक्नुहुन्छ। मानव विकास र अन्य विकास बिचको सम्बन्ध भनेर लेख्दाखेरि यसरी हेर्नु पर्यो। अब तपाईँले यहाँ आर्थिक, सामाजिक, पर्यावरणीय भनेर लेख्न पनि सक्नुहुन्छ है। अब मैले त्यसरी नलिएर सबैलाई समेट्ने गरी लेखिदिएको छु। मानव विकास लगानी गरिएमा यसले दक्ष जनशक्ति विकास हुन्छ, जसबाट समष्टिगत विकासको लागत, समय र समय कटौती हुन्छ र विकासले निश्चित गति लिन्छ। भनेपछि जब हामीले मानव विकासमा लगानी गर्छौँ, लगानी गर्ने बित्तिकै त्यो दक्ष अथवा निपुण ज्ञानले भरिपूर्ण जनशक्ति उत्पादन हुन्छ। त्यो व्यक्तिले चाहिँ तपाईँ विकासको लागत र समय घटाउँछ। त्यो उसको माध्यमबाट एउटा विकासले एउटा निश्चित गति लिन्छ अथवा आर्थिक वृद्धि र विकासमा सहयोग पुग्छ। एउटा खालको सम्बन्ध त्यो हुने भयो। अर्को उच्च सोचसहितको अथवा सकारात्मक सोचसहितको भनेर लेख्नुहुन्छ अथवा सकारात्मक ऊर्जाले भरिएको जनशक्तिले मात्र समाज सापेक्ष, पर्यावरण सापेक्ष विकास गर्न सक्छ अथवा त्यो जनशक्तिले मात्र तपाईँको चाहिँ विकासलाई समाज सापेक्ष बनाउँछ अथवा पर्यावरण सापेक्ष बनाउँछ अथवा अविनाशकारी समाज स्वीकार्य विकास चाहिँ गर्न सहयोग पुर्याउँछ। त्यो हिसाबले सम्बन्ध छ। मानव विकासले विकासलाई दीर्घकालसम्म लैजान्छ। जब हामीले मानव विकास गर्छौँ, मानव विकासले विकास दीर्घकालमा जान्छ। किन? त्यो दक्ष, योग्य, सक्षम व्यक्तिले गरेको विकास भनेको भविष्यदर्शी विकास हुन्छ। त्यो भविष्यदर्शी विकास भने त्यो विकास समष्टिगत विकासका कार्यक्रम दीर्घकालसम्म जाने हो। नत्र त अहिले मान्छेको विकास गरेन भने त मानव विकास राम्रोसँग गर्न सकिएन भने त्यो व्यक्तिमा त्यति खालको चेतना हुँदैन, अहिले मात्रै स्रोतको दोहन गर्नेतिर लाग्छ क्या त्यो।
अर्को मानव विकास हुन सकेमा यसबाट विकासको लाभको वितरणमा समेत सहजता हुन्छ। किन मानव विकास भयो भने हुन सक्यो भने विकासको लाभ पनि तपाईँको त्यही अनुसार पारदर्शी हुने अथवा चाहिँ सबैलाई सन्तुलित समन्वयिक तरिकाले वितरण गर्ने त्यो अवस्था आउन सक्छ। त्यो कारणले गर्दा चाहिँ मानव विकासले यी कुरा गरेर अन्य विकासलाई सहयोग पुर्याएर हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अब तपाईँले आर्थिक विकास भनेर छुट्टै लेख्न पनि सक्नुहुन्छ। आर्थिक विकासमा पार्ने प्रभाव जस्तो मानव विकास भयो भने कृषि, उद्योग, पर्यटन लगायत क्षेत्रको विकास विस्तार राम्रो हुन्छ, त्यसको माध्यमबाट आर्थिक वृद्धि र विकास चाहिँ पनि सपोर्ट पुग्छ भन्ने हिसाबले। त्यसरी सामाजिक विकास भन्ने बित्तिकै यदि हामीले मान्छेलाई ज्ञान, सिप, क्षमता होइन अथवा उसको चाहिँ प्रतिव्यक्ति आय अथवा उसको साक्षरता, उसको औसत आयु जस्ता कुराहरू हामीले बढाउन सक्यौँ भने त्यसको माध्यमबाट उसले चाहिँ समाजमा एकता, सौहार्दता होइन अथवा चाहिँ सामाजिक विभेद जस्ता कुराहरूमा उसले चाहिँ योगदान पुर्याउन सक्छ, त्यसको माध्यमबाट सामाजिक विकासमा सहयोग पुग्छ। यसरी पनि तपाईँले लेखेर छुट्टै छुट्टै छुट्याए पनि हुन्छ है भन्न खोजेको। अब अन्य विकासले मानव विकासलाई पार्ने प्रभाव चाहिँ के हो त? अन्य विकासले मानव विकासलाई कसरी प्रभाव पार्छ भने आर्थिक विकासले मानव विकासलाई आवश्यक स्रोत दिन्छ। आर्थिक विकास भयो भने सामाजिक विकासले मानव मानव बिचको भेद विभेदको अन्त्य गर्छ र मानव विकास सहयोग पुर्याउँछ। पर्यावरणीय विकासले मानवलाई स्वच्छ वातावरणमा बस्ने अवसर प्रदान गर्छ, त्यसको माध्यमबाट मानव विकासलाई सहयोग पुग्ने हो, अब उसको आयु बढ्ने भयो होइन, त्यो कुरालाई हेर्नु पर्यो। प्रविधिको विकासले मानवलाई आधुनिक र विश्व सापेक्ष बनाउँछ, त्यसबाट मान्छेले उसको साक्षरताका कुराहरू बढ्ने भयो, उसको चाहिँ इन्कमहरू पनि तपाईँको प्रविधिको प्रयोग गरेर उसले इन्कम जेनेरेट गरेर प्रति व्यक्ति आय बढाउन सक्ने भयो होइन, अथवा उसले असमानता, आफ्नो असमानताहरूलाई कम गर्दै लैजान सक्ने भयो। यस्ता कुराले गर्दा मानव विकासमा सहयोग पुग्ने अन्य विकासले। शासकीय सुधारले समग्र विकासलाई सकारात्मक गति दिन्छ भनेको अन्य विकास भनेको शासकीय सुधार पनि एउटा विकासको एउटा पाटो हो। शासकीय सुधारले चाहिँ समग्र विकासलाई सकारात्मक गति दिन्छ, जसबाट मानव विकासको लागि उपयुक्त वातावरण पनि बन्दै जान्छ भनेर यसरी चाहिँ अब तपाईँले ठाउँ ठाउँमा उदाहरणहरू दिँदा नै हुन्छ। सामाजिक विकासले मानव बिचको विभेद अन्त्य गर्छ, जस्तै लैङ्गिक विभेद भन्ने ठाउँ ठाउँमा चाहिँ उदाहरण नदिया भएर जस्तै लैङ्गिक विभेद भन्ने कुरालाई यसो ठाउँ ठाउँमा उदाहरणहरू पनि दिन सक्नुभयो। लैङ्गिक विभेद सबैमा उदाहरण दिनुपर्छ भने होइन, एउटा उदाहरणसहित पनि एउटा दुईवटा ठाउँमा कहीँनिर लेख्ने। यसरी तपाईँले लेख्न। मानव विकास सूचकाङ्क यो अब नर्मल कुरा हो, हामीले जानेकै कुरा छन् मानव विकास सूचकाङ्कमा, त्यस्तो नौलो कुरा केही पनि छैन। मानव विकासको अवस्था दर्शाउने सूचकलाई मानव विकास 1990देखि युएनडिपीले प्रकाशन गर्छ। पहिला सुरुमा 3वटा इन्डिकेटर थियो, अहिले चाहिँ तपाईँको 2010 पछि अन्य सूचकहरू थपेर यसका इन्डिकेटरहरू चाहिँ हामीले थपेर 7-8वटा इन्डिकेटरहरू बनाएका छौँ। प्रति व्यक्ति आय, साक्षरता दर, औसत आयु, लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक अन्तराल सूचकाङ्क चाहिँ जेन्डर ग्याप इन्डेक्स र जेन्डर इनइक्वालिटी इन्डेक्स भन्ने छ। अनि अर्को चाहिँ तपाईँको बहुआयामिक चाहिँ तपाईँको गरिबी सूचकाङ्क होइन।